लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धिचन्द्रं शठरिपुमदशक्तं वादिशं आर्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल प्रत्यनिक कल्याणिक दान श्वेतर समस्त वस्तु विलक्षण आनन्द ज्ञान स्वरूप जगदाचार्य जगत स्वामी अखिल ब्रह्माण्ड नायक लक्ष्मीपति श्रीमन नारायण भगवान तदीय अवतार स्वरूप आलवार आचार्यहरू र अनन्त श्री विभूषित सम्पूर्ण आचार्य श्री चरणमा सादर अभिवादन, प्रणाम, साष्टाङ्ग प्रणाम दिइरहोस्। आज हामी अहोभाग्य अहोभाग्य भनौँ, भगवानको अपार करुणा, करुणालय प्रभु परमात्माको अपार असीम अनुकम्पाले आचार्य श्री चरणका चरणाश्रित आत्माहरू भएर जीवनयापन गर्न पाइरहेका छौँ। यस्ता महान महान आचार्यहरू अघिदेखि हुनुभयो र अहिले पनि बेला बेलै श्री भगवान्लाई आवश्यक पर्दाखेरि विभिन्न आचार्यहरूको वैभव दर्शाउनुहुन्छ अथवा अवतार गराइबक्सिन्छ। भगवान सर्वेश्वरले धेरै धेरै आचार्य गराउने आयोजना गरिबक्सिन्छ। यदा कदा आफै पनि आचार्य भएर आइबक्सिन्छ र संसारमा विविध विचित्र अनन्त आश्चर्य लाग्ने दुःख आक्रान्त भएका संसार सागरमा डुबेका आत्माको कल्याणलाई गर्नका लागि विभिन्न रूप लिएर उद्धारको लागि लागि पर्नुहुन्छ। त्यस्तै उद्धार गर्ने आचार्यहरू, भगवानले नियुक्त गरिएका आचार्यहरू संसारमा आएर हामी जस्ता तुच्छ प्राणीहरूको उद्धार गरिबक्छन्। त्यस्तै उद्धार गर्ने भगवानले नियुक्त गरेका आचार्यहरू मध्ये आज हामी साक्षात् भगवानका अवतार स्वरूप आचार्य श्रीमद् नेपाल आद्य जगद्गुरु अनन्त श्री विभूषित योगिराज श्री श्री कमलनयनाचार्य भनेर हामीले सबैले जानेका छौँ, अरू संसारले पनि जानिरहेछ। उहाँको यो धराधाममा नेपालको अत्यन्त पुण्यभूमि मुक्तिनारायण सेठ मानस सरोवरदेखि लिएर मुक्तिनारायण दामोदर कुण्ड, पशुपत क्षेत्र, देवघाट धाम, जनकपुर धाम, सबै दिव्य धामले परम पवित्र भएको दिव्य नदी गण्डकी, सरयू, कर्णाली, कोशी आदि गरिएका दिव्य माई आदि गरेका दिव्य नदी प्रवाहित पवित्रीकृत भूभाग पूर्वाञ्चलमा, नेपालको पूर्वाञ्चलमा इलाम जिल्लामा आजको दिन यी आचार्य श्री चरणको अवतार महोत्सव दिन यहाँ 152 वर्षको अवस्थामा अवसरमा त्यो महोत्सव आइपुगेको छ। जुन महोत्सवका लागि हामी सबैजना अहिले देश विदेशमा हुने भक्त भागवतहरू, आचार्य श्रीगणहरू, आचार्य श्रीगण श्री चरणहरू सबैजना श्रीमद् रामानुज दर्शन भक्ति सन्निधिमा उपस्थित भएका छौँ। यो अवभाग्य आचार्य भगवानको महान महती कृपा प्राप्त फलस्वरूप हो। यो जसो तसो सबैलाई प्राप्त नहुने कुरा जस्तो मलाई अनुभव लाग्दछ। यस्ता महान आचार्य संसारमा आएर संसारलाई पवित्रीकुर्वन्ति भन्ने छ, पवित्र बनाउँदछन्। त्यस्तै आचार्यहरूमा यहाँ आज अवतरित परम पवित्र तपस्वी ज्ञानी कौशिक कुल परम्परामा रहनुहुने माता यशोदा, पिता मुक्तिनाथ दिव्य दम्पतिको सम्बन्धबाट त्यो धराधाममा आउनुभएको दिन हो। आचार्य महानको यो पूर्वाञ्चलमा धराधाममा सवारी भएपछि त्यहाँका सबै वातावरणहरूलाई धेरै हरियो भरियो हुने, फुल्ने फल्ने, सबैलाई आनन्द प्रदान गर्ने शक्ति संयोग भयो। त्यो मनोहर वातावरणमा सबै गाउँघरका भक्तजनहरू, भागवतहरू, त्यहाँ भएका सबै प्राणी, गाई पशु आदि पक्षी आदि गरेका प्राणीहरू पनि अत्यन्त खुसी भएर आफ्नो आफ्नो वाणीमा भगवानको स्तुति वन्दना गर्न लागे र यो बालकको मङ्गलमय महोत्सव मनाउन लागे। यस्तो प्रकारको अत्यन्त मङ्गलमय वातावरण शिशु अवस्थामा थियो। पिताले पनि जन्मोत्सव जो मनाउनु पर्ने हो शास्त्र विधि अनुसार जन्मोत्सव मनाएको थियो।
जसलाई देखेर देवी देवताहरू पनि प्रसन्न भएका पुष्प वर्षा गर्न लागे र शिशु अवस्थादेखि नामकरणहरू विधिपूर्वक हुँदै हुँदै सबै संस्कारहरू, व्रतबन्ध संस्कारहरू सम्पन्न भए र लिङ्गला विद्यालयमा वेद व्याकरण आदि शास्त्रहरूको गहन अध्ययन गरिबक्स्यो। र उहाँको आचार विचार अत्यन्त पवित्र थियो, कुशाग्र बुद्धि थियो र आचार्य गुरुद्वारा अध्ययन गर्दाखेरि अक्षर चिन्नुभन्दा पहिले नै वेदका मन्त्रहरू मुखस्थ हुन्थे। आदिशेष भगवानै भनौँ अथवा नित्य सूर्य जो हुनुहुन्छ सेती उहाँले आएर यहाँ विभिन्न रूप लिएर अवतार जसरी लिनुभयो र अवतार लिएर त्यो जीवनमा आचार्य स्वरूप भएर जसलाई जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी भनेर भन्दछ, त्यस्तो एउटा संसारमा सबैद्वारा परिचित परिगणित अत्यन्त हृदयमा राख्ने स्वरूपमा रहेर विभिन्न प्रकारका चेतनको जसरी कल्याण गरिबक्स्यो उहाँले। श्रीरङ्गम करिशैल मन्दन गिरौ शेषाद्रि सिंहाचलम श्री कुर्मं पुरुषोत्तमं बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करम शालग्राम निवासिनो विजयते रामानुजोयम मुनि भनेर सबैले जाने। त्यस्ता प्रकारले एउटा दक्षिण भारतको कुना कुनामा उत्तर दक्षिण पूर्व पश्चिम कुना कुनामा सवारी भएर जगद्गुरु रामानुज श्री भाष्यकार स्वामीजीले चेतनको कल्याण 120 वर्षसम्म गरिबक्स्यो र रङ्गनाथ भगवान्ले पनि त्यो दुःख देखेर, वृद्धावस्थाको कष्टलाई देखेर द्वयार्थानुसन्धानेन अत्रय श्रीरङ्गे सुखमास्वा रामानुज स्वामी आनन्दपूर्वक द्वय मन्त्रको अर्थानुसन्धान गरेर यहीँ रहनुहोस् भन्नुभयो। त्यसरी नै अब भगवानको चेतन उद्धार गर्ने कार्य दिव्य कार्य र उहाँको नित्य चिन्तन नित्य नै यो आत्मा कल्याणको लागि विभिन्न नित्य सूर्यहरूलाई यो संसारमा आचार्य रूपले पठाइरहनु हुने भगवानको एउटा प्रणाली चलिआएको छ। त्यो विचारधारा बगिआएको छ। त्यही अनुसार यहाँ हाम्रा आजका उत्सवका आचार्य श्री चरणको बाल्यावस्थाका विलक्षणता हेर्दाखेरि वास्तवमा यस्तै भगवान्ले नै आफ्ना नित्य दिव्य आनन्दको अनुभव गरिरहने सूर्यहरूमध्ये कसैलाई नियुक्ति गरिबसेको रहेछ र उहाँको यस्तो विलक्षण स्वभाव रहेछ भन्ने यहाँका कतिपय अनुभवी ज्ञानी ज्ञानधनी महात्माहरूलाई अनुभव हुँदै थियो। ज्योतिर्विद गुरुजनहरूले पनि उहाँको विलक्षणतालाई, कुशाग्र बुद्धिलाई, उहाँको भगवानका प्रति अटुट भक्ति भावनालाई र कर्तव्य निपुणतालाई साथै सबैजना आफ्ना आफ्ना आत्मीय र अरू सबै प्राणीमाथि दया मायाको भावना प्रशस्त रूपमा सबैले बुझ्ने गरी झल्किँदाखेरि साक्षात् भगवान नारायणले नै अब कोही नित्य सूर्यहरूलाई अवतार गराएको रहेछ बिहान। किनभने कुनै कुराको सुरक्षाको लागि सम्पूर्ण सुरक्षा व्यवस्थाको आवश्यक पर्छ। त्यस्तै यो पुण्यभूमि हिमालयदेखि आसेतु पर्यन्तको भूभाग भगवानका सृष्टि भूमण्डल मध्ये अत्यन्त परम पवित्र एक प्रकारको यज्ञ भूमि। भगवानलाई पनि कहिलेकाहीँ भूमण्डलमा यहाँको धुलो मुलो ग्रहण गर्ने इच्छा हुँदाखेरि आउने, लडीबडी गर्ने, खेल्ने, खाने, अत्यन्त रमाएर रहने ठाउँ बनाइबक्सेको छ। उहाँको क्रीडा भूमि, क्रीडास्थल, लीला विभूति जसलाई भनिन्छ, त्यस्तो पवित्र ठाउँमा यस्ता भएका दुःख पाएका आत्माहरूको आवश्यक कल्याण गर्नुपर्छ भन्ने भावनाले यस्ता विभूतिहरूलाई भगवानले यहाँ नियुक्ति गरिबक्सेको हो कि भन्ने अरू देख्ने सुन्नेलाई पनि अनुभव भइरहेको थियो। त्यस्तो बालक अवस्था बित्दै गयो। ज्योतिषीहरूबाट पनि एउटा निर्देशन प्राप्त भयो, हुने बिरुवाका तिलपात भने जस्तै भगवानको कृपा दृष्टि परिरहेको, भगवानको दिव्य शक्ति, दिव्य भावना, उदारको भावना प्रशस्त रूपमा भरिएको हुँदाखेरि त्यो दिव्य श्रीमङ्गल शरीर विग्रहहरू अत्यन्त मङ्गलमय थियो। त्यसो हुँदाखेरि ज्योतिषीहरूले पनि माने विचार गर्दाखेरि अत्यन्त हुनारको बालक, तर आयुको ठाउँमा साह्रै कमी, 27 वर्षको अवस्था मात्रै ती बालकमा रहेछ भन्ने ज्योतिषीहरूको निर्णय पनि आयो आउनलाई। तर त्यो कुनै प्रकारको कालको गतिविधिलाई पत्याउने परेको लक्षण थिएन। तर पनि एउटा आत्मकल्याणका लागि आफ्नो स्वरूपलाई परिशोधन गर्दै, परिष्कार गर्दै, संस्कार सम्पन्न बनाउँदै एउटा भगवानको कैङ्कर्य गर्ने, आत्मा उद्धार गर्ने सुयोग्य पात्र बन्नुपर्ने भएको हुनाले र भगवानकै कृपा पनि निर्देशन पनि भएको हुनाले, प्रेरणा भएको हुनाले उहाँलाई त्यो भर्खरकै अवस्थामा, बाल ब्रह्मचारी अवस्थामा त्यो भूभाग माई नदीको किनारलाई, आफ्नो जन्मभूमिलाई केही समयको लागि छोड्नलाई उत्सुक हुनुभयो। कोही दुःख मानेर बाध्यता भएर होइन, आत्मा कल्याणको प्रभु परमात्माको प्रेरणा स्वरूप थियो। त्यसो हुँदाखेरि मनमा प्रसन्नता, खुसियालीको साथसाथै घरबाट, आफ्नो पिता माता परिवारबाट राम्ररी कसरी हुन्छ उहाँहरूलाई धेरै पिर नपारी बालक घरबाट उहाँहरूको बालक निस्किँदा दुःख त हुन्छ नै, र पनि भरिसके भगवान्लाई बिन्ती गरेर यी माता पितालाई सान्त्वना मिलिरहोस् भन्ने प्रार्थना गर्दै त्यहाँबाट बिदा भइसक्यो। हुँदै हुँदै अब नेपालका विभिन्न पवित्र क्षेत्रमा त्यति बेलाको जमाना अनुसार पैदलदेखि अन्य अन्य साधन सवारीको अत्यन्त अभाव अवस्था थियो। त्यसै कारणले सबै जग्गा पनि त्यसमा पनि उहाँको एउटा आफ्नो जीवन शरीरलाई भगवानको लीला विभूतिमा रमण गर्ने गराउने सदिच्छा पनि थियो। त्यसै हुँदाखेरि पैदल यात्रा आरम्भ भयो। सारा नेपालका पुण्यभूमिका क्षेत्रहरूमा भ्रमण गर्दै भारतवर्षका पवित्र यज्ञ वेदीको अन्तर्गत अयोध्या नगरी, श्रीराम नगरी पुग्नुभयो। सरयू स्नान भयो, त्यहाँका पवित्र क्षेत्रहरूको दर्शन भयो, दर्शन भयो, साष्टाङ्ग प्रणाम भयो। अयोध्या साक्षात् वैकुण्ठकै एउटा नाम हो, जसमा जसरी वैकुण्ठमा कसैले पनि अवरोध गर्न सक्दैन, बाधा गर्न सक्दैन, त्यस्तै प्रकारको अयोध्या नगरीलाई मानिएको छ। अब साक्षात् जसरी श्रीरङ्गपुरी वैकुण्ठपुरीकै अवतार मानिन्छ, त्यसरी नै अयोध्याजीलाई पनि वैकुण्ठमा भएको एक भाग अयोध्यापुरीकै साकेत धामकै अवतार मानिन्छ। त्यस्तो परम पुण्य श्रीराम जन्मभूमि पुगेर अत्यन्त सन्तोष भयो। भगवान्का दर्शनहरू भए। हनुमान श्री राम प्यारा भगवान हनुमानजीको पूर्ण रूपले दर्शन भयो, अनुभव भयो। र उहाँ स्वामीका मनमा ठुलो दिव्य एउटा उत्तेजना थियो कि जसरी भए पनि आत्मकल्याणका लागि लागि पर्नुपर्छ, संस्कारयुक्त हुनुपर्छ र गतिमुक्तिको लागि मार्ग आफूले पहिले अनुभव गर्नुपर्छ र त्यस्तै अरूलाई पनि गराउनुपर्छ। यो जीवनको मेरो कर्तव्य हो भन्ने सम्झेर त्यहाँ अयोध्या नगरीले एक रूप लिएर आत्मकल्याणका लागि त्यहाँ प्रस्थान गर्ने अनुमति दिइबक्स्यो। जुन अनुमतिका अनुसार जगन्नाथपुरी पुगिबक्स्यो हाम्रा जगद्गुरु योगीराज स्वामीजी र उहाँका शङ्कराचार्य स्वामी महाराज हुनुहुन्थ्यो। उहाँलाई पनि यो कुरा आफ्नो आत्मकल्याणको र आफ्नो साथसाथै अरूको पनि आत्मकल्याण होस् त्यस्तो प्रकारको एउटा मलाई दीक्षा शिक्षा प्राप्त होस् भन्ने भावना राख्नु प्रस्ताव राख्नुभयो। उहाँका शङ्कराचार्यलाई भगवान्कै निर्देशन भयो कि यस्तो बालकलाई मेरो एउटा अङ्ग प्रत्यङ्ग स्वरूपलाई काञ्चीपुरी पठाउनु भन्ने प्रेरणा भयो। त्यो प्रेरणा अनुसार शङ्कराचार्य स्वामी महाराजले आदेश दिनुभयो, बालक महाराज हजुरलाई योग्य आचार्य साक्षात् सुदर्शन भगवानको अपरा अवतार प्रतिरूप जस्तो आचार्य श्री श्री काञ्चीपुरीमा हुनुहुन्छ, जसलाई गादी स्वामीजी भनेर सबैले जान्दछन्, उहाँ गएर तपाईँ दीक्षा लिनुहोस् अनि मात्रै तपाईँका हृदयबाट गदगद भावनाले सम्झेको सोचेको संस्कार प्राप्त गर्न सक्नुहुन्छ, जानुहोस् भनेर एकदम सहर्ष बिदा दिनुभयो। त्यही अनुसार स्वामीजी दौडिएर दक्षिण भारतको यो पूर्वाञ्चल हो र भारतको पूर्व भाग हो जगन्नाथपुरी भने दक्षिण भाग काञ्चीपुरीमा जानुभयो। नभन्दै एकजना दामोदराचार्य स्वामीजीको दर्शन भयो, साष्टाङ्ग प्रणाम भयो, आफ्ना आत्मीय कुराहरू निवेदन गरियो। आत्मकल्याणको लागि सबैभन्दा छिटो मिठो सजिलो र सक्षम संस्कार के हुन्छ, कसरी हुन्छ भन्ने कुरा निवेदन गर्दा कष्ट भएको रहेछ। त्यो बेलाको अवस्थामा त्यति याद भएन। फेरि आचार्य श्री चरणमा आउनुभयो। आचार्य अत्यन्त खुसी भएर योगीराज स्वामीले दुःख गरेको सम्झँदाखेरि अहिले सबै कुरा भन्न सकिँदैन, त्यस्तो दुःख गरिबक्स्यो। हामीले पानी पनि दिन सक्यौँ समयमा ठाउँमा, दुधका त के कुरा गर्नु। 9-9 दिनको बाटो, 12 दिनको बाटो हिँड्दाखेरि पनि काहीँ दुधै पाइएन। त्यो चाहिँ यतै नेपालतिर हो। र त्यस्ता ठाउँमा दुध पनि चाहिँदो पाइँदो पनि रहेनछ र चाहिँदो पनि रहेनछ। पानी मात्र पिएर पनि हुँदो रहेछ, काहीँ पानी पनि नपाउने ठाउँमा पनि नपाइकन हुँदो रहेछ। त्यो भनेको एउटा दिव्य शक्तिको कुरा हो। भगवानको अत्यन्त एउटा हार्दिक प्यारो पात्र हो त्यो स्वरूप। त्यसो हुँदाखेरि उहाँले यसरी नै दुःख गरेर भुटानका आत्माहरूलाई भगवानका परमात्माका पाउमा पुर्याउने प्रयास गरिबक्स्यो। धेरै सफलता पनि भयो। अहिले उहाँकै कृपाले कति कति देश विदेशमा हामी छौँ। उहाँकै शिष्य प्रशिष्य जगत छ। शिष्य प्रशिष्य प्रशिष्य कति के हुन्छन्, सबै उहाँकै कृपा हो। उहाँले पानी नपिकन गरेका हाम्रा सेवा हुन्। हामीले उहाँको सेवा गर्न सकेनौँ। शरीरमा यसो चिसो लाग्छ भनेर चिल्लो लगाइदिन सकिएन, भोक लाग्यो तिर्खा लाग्यो भनेर पानी पियाउन भन्ने ठाउँमा भन्ने बेला सकिएन, दुधका के कुरा गर्नु, कुनै प्रकारको नै अनुकूल सेवा गर्न सकिएन। त्यस्तो अवस्थामा पनि यिनीहरूले यसो गर्न सकेन भने मेरो गरेन भने मैले किन गर्ने भन्ने कुरो आएन। जसरी भगवान्ले हामीले जति नै हेला होचो गरे पनि भगवान्ले हामीलाई छोड्नुहुन्न भनेको छ, त्यसरी नै हाम्रा आचार्यले हामीलाई बिर्सेको छैन, भोटाङ्गे भोटाङ्गे भनिरहनुहुन्थ्यो। त्यस्तो प्रकारले सारा भुटानमा पनि दिव्य देवालयहरू मन्दिरहरूको शिलान्यासदेखि लिएर प्राण प्रतिष्ठाका कार्यहरू सबै गरिबक्स्यो। ठाउँ ठाउँमा पाठशालाहरूको व्यवस्था पनि गर्ने आज्ञा दिइबक्स्यो। हाम्रै कमी कमजोरीले गर्दाखेरि ती सबै कुरा भएनन्। यता आसाम भारततिर धेरै ठाउँ विद्यालयहरू खोलिबक्स्यो, विद्यालय आफै पढाइबक्स्यो र धेरैजना विद्वान भए र धेरै देशको कल्याण गरेका छन्। उनीहरूले पनि अहिलेसम्म आचार्यको सधैँ आभारी छौँ। यो हाम्रो आभारी हुँदै हुँदै पनि आचार्यका श्री चरणको सम्झना हामीले सधैँ गरिरहौँ। अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमद् रामानुजाय नमः।
जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय